चाउमिन फ्याक्ट्री हो यतिखेर
हजुर, यो चाउमिन फ्याक्ट्री एकदम।
हेर्न सक्नुहुन्छ। यतिखेर हामी यसै चाउमिन फ्याक्ट्रीका सञ्चालकसँग केही कुराकानी गर्न गइरहेका छौँ। यहाँको परिचय राखिदिनुहोस् न।
मेरो नाम अर्जुन बजगाई हो। हाल चाहिँ मैले यहाँ सञ्चालन गरेँ 3 वर्ष भयो।
हजुर।
यस्तो अहिलेसम्म भएकै थिएन, फर्स्ट टाइम यस्तो भएको छ। यो भने चाहिँ अति क्षति हाम्रो एकजना मात्रै नि धेरैजना भएको छ। यो फ्याक्ट्री चाहिँ अति डुबानमै परेको छ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले सबै।
हजुर, यहाँको लगभग कति जतिको यहाँको अनुमानित क्षति भएको होला?
मेरो 5 लाखको सामानको क्षति भएको छ।
5 लाख। भनेपछि तपाईँको यो मेसिन पनि रहेको छ, के मेसिन त केही भएको छैन होला?
मेसिनहरूमा खासै असर परेन, मोटरहरूमा पानी छिरेर अब तै पनि बचाउन कोसिस चाहिँ गरियो, तर बचाउन सकेनौँ हामीले।
हजुर, के यो मैदाहरूको बोरा हो?
जेनतेन। हजुर, यो मैदाहरूबाट चाउमिन बनाउने हो।
हजुर,
अब स्थिति एकदम खत्तम भयो मैदाहरू
भनेपछि यो सबै काम नलाग्ने अवस्था हो कि केही काम लाग्ने अवस्था छ मैदाहरू?
केही मात्रा काम लाग्छ कि भन्ने आश छ, तर पनि भरोसा छैन त्यति।
माथिबाट पानी चुहेको त छैन, तलबाट?
माथिबाट छैन।
तपाईँ सोध्नु होला। के भन्न चाहनुहुन्छ यतिखेर
ए हवस्।
तपाईँहरूलाई कहीँ कतै प्रशासनबाट, तपाईँहरूलाई कहीँ कतैबाट यो यहाँ उद्धारमा सहयोग के कस्तो पाउनुभयो?
यो कतैबाट पनि हामीलाई सहयोग भएन। हामी स्थानीय जुन एक अर्का कोठा बस्ने बासीहरू मिलेर सहयोग गरियो अलिअलि अलिअलि जेनतेन आफ्नो आफ्नो कसको कसलाई हेर्ने के। अब फ्याक्ट्री त यो स्वत डुबानै भयो। अब त्यहाँ माथि कोठाहरूमा सबै आफ्नो आफ्नो ओछ्याउनेहरू र खाटाहरू सुरक्षित गर्दैमा ठिक्क भयो भने, बालबच्चा उद्धार गर्दैमा ठिक्क भयो भने यो हेर्न ओर्न सामानको कसैले पनि केही उठाउन ओर्न भ्याएन।
घटना यति बेला राति 12, 12:30 भइसकेको छ। एउटा चाउमिन फ्याक्ट्री जहाँ यहाँ पनि पानी पसेर जुन अन्य घरमा जस्तै बाढी र पानी यहाँ धुलो माटो सबै पुरिएको अवस्था छ। यो भने चाउमिन फ्याक्ट्री छ। यो जति पनि देखिरहनु भएको छ यो मैदाको बोरा हो, जहाँ मानिसले यसलाई खानाको रूपमा प्रयोग गर्ने गरेका छन् चाउमिन। त्यही फ्याक्ट्रीमा पानीले बाढीले ठुलो असर पुर्याएको छ। लगभग 5 लाखको क्षति भयो भन्नुहुन्छ उहाँले। र हामी यसै फ्याक्ट्रीका सञ्चालकसँग केही यस विषयमा थप जानकारी लिनेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
7 वर्ष भयो, तर यहाँ चाहिँ सञ्चालन गरे 4-5 वर्ष भयो।
4-5 वर्ष भयो।
हजुर।
4-5 वर्षको पिरियडमा यहाँ यस्तो बाढी पसेको याद थियो हजुरलाई?
कहिल्यै थिएन यस्तो।
4-5 वर्षमा एकचोटि पनि पानी पसेन।
एकपल्ट पनि थिएन। अगाडि अगाडि चाहिँ ठुलो खोलो चाहिँ आउँथ्यो, तर यसरी कहिले पनि आएको थिएन यस्तो।
लगभग यहाँ धेरै क्षति भएको पनि देखियो। तपाईँले अघि पनि भन्नुभयो लगभग 4-5 लाख रुपियाँ क्षति भएको छ भन्नुभएको छ होइन?
हजुर।
के छ त यो पनि अलिकति पुऱ्याइदिनुहोस् न।
यो मैदाहरू सबै क्षति भएकै छ। अनि प्लस यहाँ जुन निर्माण कार्यहरू जुन राखेका सामानहरू पनि सबै क्षति भएको छ। यो उत्पादन गरेका सामानहरू पनि होइन सबै बिग्रिरहेको अवस्था छ। त्यो भएर हामीलाई अलि एकदम मर्कामा परेको छ। अब यो चाहिँ केही स्थानीय तहबाट अथवा नगरपालिका अथवा कहाँबाट हुन्छ, हामीलाई चाहिँ केही राहत होस् भन्ने हाम्रो धारणा हो।
तपाईँलाई केही यसको क्षतिपूर्ति होस् चाहियो अथवा केही भए पनि राहत पाउनुपर्छ हामीलाई सरकारी निकायबाट भन्ने कुरा हो यहाँको, होइन?
हजुर, हामी विदेश नगइकन अहिलेको युवा किनभने स्वदेशमै केही गरौँ भन्ने हेतुले चाहिँ हामीले यो लगानी गरेर आफ्नो व्यवसाय सुरु गरे हो। अब तपाईँको यस्तो हुन्छ भने हामी स्वदेशमा बसेर केही गरौँ भन्ने आश पनि पलाउँदैन। त्यो कारणले पनि सरकारले हामीलाई क्षतिपूर्ति दिनैपर्छ र यसको लागि हामी जहाँ जे गर्नुपर्छ हामी गर्न तयार छौँ।
पक्कै पनि दर्शकवृन्द, यति बेला उहाँले भन्नुभएको एउटा पोइन्ट भने अत्यन्तै महत्त्वपूर्ण विषय हो। यति बेला देशका युवाहरू वैदेश रोजगारीको लागि जाने क्रम धेरै बढिरहेको छ भन्ने हो भने देश अहिले आर्थिक पाटो विदेशी जुन हाम्रा युवाहरू जानुभएका छ रेमिटेन्सले नै चलिरहेको छ। र जुन युवाहरूले चाहिँ देशमै केही गरौँ भनेर लाग्नुभएका युवाहरूले गर्नुभएका व्यवसायहरू कुनै विभिन्न कारणले गर्दा उहाँहरूको व्यवसायमा असर पर्न जान्छ र त्यस्तै एउटा असर परेको छ। यहाँ चाहिँ तारकेश्वर नगरपालिका 7 गैरी गाउँ पैउटार भन्ने स्थानमा चाउमिन फ्याक्ट्रीमा उहाँले पनि भन्नुभयो कि आफ्नै देशमा चाहिँ रोजगार गरौँ भनेर चाहिँ मैले गरेँ, मेरा यस्ता चाहिँ क्षति भयो, अब मलाई सरकारी निकायबाट सम्बन्धित ठाउँबाट केही क्षतिपूर्ति चाहिन्छ भन्ने कुरा उहाँले माग राख्नुभयो। यो कतिसम्म जायज विषय हो? सम्बन्धित निकायले यसलाई ध्यान पुर्याउनु भने अत्यन्तै जरुरी छ। हामी पनि यही आग्रह गर्न चाहन्छौँ। र दाइ, वास्तवमा यो बाढी चाहिँ यतापट्टि कसरी आयो होला तपाईँको विचारमा?
यो जुन खोला पारिपट्टि वाल लाग्यो, वारिपट्टि लागेन, त्यो कारणले गर्दा भएभरको पानी जति खोला डोजरले पनि एक त पारीको माटो पनि खोलामा भरिदियो, त्यो भएर खोलाको तह चाहिँ जुन गहिराइ थियो भने त्योभन्दा माथिसम्म आयो।
हजुर।
त्यो भएको कारणले गर्दा पनि बाढी माथि माथि तैरिएर यो संसार ढाक्न पुगेको कारण त्यो भएर नै हो।
यो विषयमा तपाईँहरूले बेलामा आवाज उठाउनु नभएको हो अथवा त्यहाँका सम्बन्धित व्यक्तिहरू नसुनेका हुन्, के हो त यो?
हामीले एकदम तपाईँले ठिक भन्नुभयो, हामीले आवाज पनि उठाएको। के कुरो भयो भने हामी यो गुम्बादेखिको अहिले बजेट नगर विकासमा पनि गयौँ हामी। गुम्बादेखि अहिले यो कति भन्नुभएको थियो समथिङ त मैले बिर्सेँ, जे होस् बजेट छुट्याएको छ, आएको छ। अहिले तपाईँको यो सेसमतीसम्म आउला, यहाँ चाहिँ तपाईँलाई अर्को वर्षसम्ममा वाल लगाउने कार्यक्रम हुन्छ। अहिले चाहिँ हामी केही अवस्था भन्न सक्दैनौँ भन्ने कुरो भयो।
ए भनेपछि यो वर्ष यहाँ बजेट परेको छैन यहाँका, अब यो वर्ष होइन अर्को वर्ष पनि नहोला सम्भवतः होइन, भनेपछि बाढी अब अर्को वर्ष नै आयो भने यसरी नै क्षति सहनुपर्छ भन्ने उहाँको कुरा हो अथवा के हो होइन।
हजुर हजुर, नहोला।
त्यो कुरा सम्बन्धित व्यक्तिलाई उहाँले भन्नुभएको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो।
हजुर हजुर,
र अर्को कुरा के हो भने जुन उहाँले गर्नुभएको छ चाउमिन फ्याक्ट्री, त्यहाँका अब यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ, एकदमै सबै कुराहरू यहाँ खतम छ,
यो सर माथि माथिसम्म आएको छ, पानी सबै माथि माथिसम्म आएर तैरेर सबै बिग्रिएको छ यो सामानहरू।
पानी यो भिजिसकेको छ, यहाँ पानी छ आएको।
हजुर हजुर एकदम हजुर
र अर्को कुरा अब दाइलाई पनि म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने यसरी चाहिँ लगभग यो जीर्ण अवस्थामा गइसकेका यो मैदा नै हो नि दाइ होइन, मैदा चाहिँ तपाईँले घरिफेरि चाहिँ यसलाई चाउमिन बनाउनको लागि प्रयोग गर्नुहुन्छ या हुन्न, त्यो पनि अलिकति बताइदिनुहोस् न।
हजुर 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 एकदम। यो त हामी टोटली गर्दैनौँ। हामीलाई सरकारले यो चाहिँ कहाँ लगेर व्यवस्थापन गरिदिने हो गरिदियोस् होइन, अब यो व्यवस्थापन गरिदियोस्, हामीलाई यसको क्षतिपूर्ति दियोस्, हामी यो युज गर्दैनौँ,
यसलाई युज त तपाईँले पक्कै पनि ल्याउन पनि हुँदैन दाइ होइन, एक हिसाबले मानवताको हिसाबले सोच्ने हो भने पनि र आफ्नो व्यवसायीलाई पछिल्लो समय हेर्ने हो भने त्यस्ता सडे गलेका चिजहरू प्रयोग गरे पनि मानिसले खाने वस्तुहरूमा मिसाइरहेको हामीले पाएका छौँ।
हुँदैन। हजुर
यी वस्तुहरूलाई चाहिँ तपाईँले हाम्रो पनि आग्रह यसलाई फेरि यसलाई सुकाएर अथवा कुनै यसलाई सफा गरेर भए पनि जुन प्रक्रिया हुन्छ नि तपाईँहरूको, त्यसले गरेर त्यसरी चाहिँ तपाईँहरूले यसलाई रियुज नगरिदिनु होला, हाम्रो पनि आग्रह।
हजुर हजुर।
हामी पनि सम्बन्धित व्यक्तिलाई तपाईँको यो जुन क्षति भएको छ क्षतिपूर्ति पाउनुपर्छ। युवाले एउटा चाहिँ देशमै केही गरेर खान्छु भन्दाखेरि यसरी चाहिँ क्षति हुँदाखेरि सरकारले यसको लागि केही क्षतिपूर्ति भने पक्कै पनि दिनुपर्छ। अब अन्त्यमा सरकारलाई तपाईँको तर्फबाट भनाइ के हुन्छ?
अब यो जुन क्षति हुनु जे हुनु भइहाल्यो होइन, अब दोहोऱ्याएर यस्तो कदापि काहीँ पनि नहोस्, किनभने सबै जनताले स्वदेशमा केही गर्न चाहन्छु भन्यो भने उसलाई अवसरको साथसाथै सबै कुराहरू साधनहरू उपलब्ध गराइदियोस् र स्वदेशमै बसेर चाहिँ केही गर्न सक्ने व्यवस्था बनाइदियोस् भन्ने हाम्रो अपेक्षा। साथै अनि क्षतिपूर्ति पनि यो जुन जे जति भएको छ नोक्सानहरू त्यसको चाहिँ क्षतिपूर्ति हामीलाई दिलाओस् भन्ने हाम्रो अपेक्षा हो।
पक्कै पनि दर्शकवृन्द, यति बेला रात भएको छ। दाइ यो चाउचाउ चाहिँ के को लागि दाइ?
हजुर, हाम्रो खाना पकाउँदै गर्दाखेरि अब अचानक पानी पस्यो घरभित्र होइन।
हजुर
अनि खाना भर्खरै पकाउनु थालेको थियो सबै। यो अचानक भयो कि हामीले अहिलेसम्म यो भएको थिएन, यो घटना भएको थिएन होइन। हामी बसेको लगभग 20-22 वर्ष भइसक्यो ठाउँमा यो भएको थिएन, यो पहिलोचोटि हो यो।
हो, के के क्षति भयो तपाईँको घरको?
अनि क्षति हजुर सामान बचाउन सकेन हामीले।
केही सामान बचाउनु भयो अथवा के के गयो त्यो भनिदिनुहोस् न।
सानो बच्चा छ होइन, खाना पकाउँदै गर्दाखेरि यो पानी पस्यो, पसेपछि अब हत्तै पस्यो पानी। पस्दै गर्दाखेरि हामी अब मेन मेन सामानहरू खोज्दै गर्दाखेरि अनि बच्चाले उद्धार गऱ्यो। अनि सामान मिलाउँदै गर्दाखेरि पानी पसिहाल्यो है। पस्दै गर्दाखेरि सबै डुब्यो। डुबेपछि हाम्रो खाने चामल ग्यासहरू होइन, त्यो फ्रिजहरू पसलको सामानहरू सबै डुबेको छ। त्यो पछि हामीले खानेकुरा केही निकाल्न सकेनौँ। निकाल्न नसक्दाखेरि अहिले खाना लागि हजुर हजुर यो चाउचाउ लिएर आएको छु।
भनेपछि अहिले भोकै हुनुहुन्छ, खानको लागि चाउचाउ ल्याइरहनु भएको छ होइन? अब अनि अरू तपाईँको परिवार कहाँ हुनुहुन्छ?
परिवार हाम्रो यही माथि भर्खरै हजुर उहाँ परिवार हजुर
केही छ सुरक्षित ठाउँ छ बस्नलाई? बेलुका फेरि बाढी आयो अथवा केही भयो भने त्यहाँ फेरि समस्या आउने ठाउँ छ कि छैन?
अहिले चाहिँ हामी अलि सुरक्षित ठाउँमै छौँ है, परिवारहरू चाहिँ सुरक्षित ठाउँमै छ।
सुरक्षित हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ होइन?
हजुर हजुर
अब के भन्न चाहनुहुन्छ त? अब पीडामा हुनुहुन्छ हुन त होइन, अब केही कुरा आफूले मागेर भन्दा पनि केही कुरा पाइन्छ भने बोल्नुपर्छ भन्ने कुरा पनि हो होइन।
हजुर
यत्रो क्षति भएको छ, भोलि त्यो चिजलाई चाहिँ अब मिलाउन अथवा त्यसलाई सरसफाइ गर्नको लागि पनि धेरै खर्चहरू लाग्न सक्छ होइन।
हजुर हजुर
अब पानी दैनिक परिरहेछ, अहिले पनि निरन्तरै पानी परिरहेछ, बाढी नआउला भन्न सकिन्न।
हजुर।
अब के भन्न चाहनुहुन्छ सम्बन्धित निकायलाई चाहिँ?
अब उहाँहरूलाई के भन्न चाहन्छु भने अब हाम्रो सबै सामान अब डुबिसकेको छ होइन। अब काम पनि अब सबै ठप्पै हुन्छ। अब भनौँ न सबै जुन लत्ता कपडाहरू सामानहरू खानेकुरा सबै अब हिलोले लतपत्त पहिरो गरेछ, सब नष्ट भइसकेको छ।
हजुर, नष्ट भइसकेको छ।
अब भोलिदेखि हामी समस्यामै छ अब है। अब यो हामी के गर्न सकिन्छ भने अब सोच्नु पनि सकिरहेको छैन है, के गर्ने भनेर अब।
यो हाम्रो खानेकुराहरू सबै नष्ट भयो, हामीसँग जे जति थियो हामी जे गर्न सक्थ्यौँ, जसरी खाइरहेको थियौँ, दैनिकी गुजारा गरिरहेको थियौँ, त्यो भोलिदेखि बन्द भएको अवस्था छ।
हजुर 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 त्यो काम पनि बन्द भयो हाम्रो।
अब हामीलाई त्यो चाहिँ त्यसको व्यवस्था के गर्न सकिन्छ भने सरकारले अलिकति व्यवस्था मिलाओस् भन्ने यहाँको कुरा भएन।
हजुर हजुर अब सरकारले चाहिँ ध्यान गर्न सके होस् होइन हाम्रो लागि।
अब यो काठमाडौँको बसाइ त्यहीमाथि यसरी चाहिँ बाढीले हरेक यहाँका घरहरूमा चाहिँ बाढी पसेर माटो धुलो जति पनि बालुवाहरूले पुरिएका छन्।
रातको बुकमा
यो मध्यरातमा बाढीले चाहिँ यहाँका जनजीवन भने निकै प्रभावित भएको अवस्था छ। दाइलाई यहाँ हुन्छ, यहीँको यहाँ रुमको दाइ हुनुहुन्छ होइन? त्यसो तपाईँको घर दाइ हो?
मेरो घर चाहिँ नुवाकोट हो,
ल हजुरको परिचय दिनुहोस् न हजुर।
यता फर्किएर बोल्नुहोस्।
मेरो कृष्णबहादुर गोर्खाली।
यता
म चाहिँ नुवाकोट लच्याङ गाविस वडा लच्याङ गाविस, पहिले चाहिँ लच्याङ गाविस, अहिले सूर्यगढी है हजुर होइन।
हो दाइ, यो बाढी आउँदा
हामी चाहिँ यहाँ भाडा तिरेर अब अर्कोको जग्गामै बसेँ हजुर।
हो कति भयो तपाईँ यहाँ बस्न थाल्नु भएको?
हजुर यहाँ बसेर 13 वर्ष भयो।
13 वर्षमा यो पहिलोचोटि हो दाइ यो आएको? कस्तो हो यो?
यो पहिलोचोटि हजुर, पहिलोचोटि थिएन आजसम्म, हामीलाई थाहा थिएन।
पहिलोचोटि हो? योभन्दा पहिला यस्तो बाढी आएको थिएन?
अब हामीले उहाँलाई चाहिँ व्यवस्थित गरिदिनुहोस् भन्दै थियौँ हामीले होइन, अब यस्तो होला केही होला, हामीलाई बत्ती सत्तीको व्यवस्था गरिदिनुहोस् भनेर घरको यो जुन जग्गा धनीलाई नै हामी भन्दै थियौँ होइन। उहाँले के भन्नुहुन्थ्यो भने तिमीहरूलाई त हामीले त्यस्तो होइन अब गरे गर भने बत्तीको सुविधा पनि छैन, हामीलाई पानीको सुविधा पनि छैन, हामीले चाहिँ 1,25,000 हामी सबैले तिर्छौँ होइन, तिरिराखेको पनि हो।
वायरहरूको सर्ट छैन त्यति कहाँ वायर बत्ती छैन।
तर वास्तव हामी एउटा गरिबी स्थिति हो कि अब आफ्नो नेतृत्व गरिबी स्थितिले गर्दा यस्तै पऱ्यो हेर्नुहोस् होइन। तर कसैले हेर्नुहोस् अब यहाँ देखिरहनु भएको छ हजुरहरूले होइन, यहाँ कत्रो कत्रो कसैले टच हेरे, कसैले टचले हेर्ने, कसैले यहाँको धनी मान्ने, यहाँ त होइन यो काठेहरूले हामीलाई पनि हेर्दा नि हेर्दो रहेछ होइन। हामी अब एउटा अलिक गरिबी नेतृत्वले गर्दाखेरि नहेरे हो कि होइन, एउटा व्यवहारिक रूपले नहेरे हो कि होइन।
हजुर हजुर हजुर। यो बाढी चाहिँ यो के यो खोला नजिक भएको हिसाबले आएको अथवा कुनै बाँधहरू बाँध थियो त्यो तोडेर आएको के हो, के भएर खासै आएको?
यो हेर्नु राजनीतिक तरिकाले हो, यो राजनीतिक तरिकाले हिजो पनि उपारिपट्टि अब यहाँ हेर्नुहोस् होइन, सबैले वाल लगाए, यहाँ विभिन्न विभिन्न हेर्नुहोस् यहाँ नेता हेर्नुहोस् यहाँ दादागिरी होइन,
यो चाहिँ सुकुम्बासी बस्ती हो कि के हो यो?
सुकुम्बासी होइन। यो त हामी चाहिँ भाडा तिरेर बसेको, अर्काको जग्गा हेर्नु नम्बरी जग्गा होइन, रेस्ट हाउसको हामी चाहिँ हिजो दुःख पाए मान्छे होइन।
जसमा यो नम्बर ए ए ए भनेपछि उतापट्टि त्यो यो वाल लगाउनाले यतापट्टि पानी बग्यो भन्ने कुरा आयो।
पानी बग्यो, अब वाला उनीहरूले उता लगाइदिए होइन, धनी मानी अब यहाँ राजनीति सम्बन्ध यहाँ विभिन्न स्थिति भयो होइन, अब उता वाल लगाइदिए यहाँ होइन। अब हामीलाई चाहिँ यतापट्टि हाम्रो यस्तो प्रब्लम पऱ्यो, यहाँ वास्तव यस्तो छैन सर होइन।
अहिले यस्तो हुँदा यहाँका चाहिँ वडा प्रमुख कुनै जनप्रतिनिधि कोही आउनु भएको छ हेर्नलाई तपाईँको यो ठाउँमा?
कोही पनि आउनु भएको छैन, न जनप्रतिनिधि आउनु भएको छ, न यहाँ छिमेकीहरू आउनु भएको छ होइन, न यहाँका ठुला बडा घर हुने आउनु भएको छ होइन। यहाँ त रमिता हेरेको छन् क्या हेर्नुहोस् होइन।
हजुर।
अब यस्तो नै हुँदाखेरिमा हामीलाई चाहिँ के हाम्रो जनजीवन होइन र, हाम्रो त परिवार होइन र हजुर। ल 11 बजे राति यस्तो हुँदाखेरिमा ल हजुर हेरिबस्नुहोस् हाम्रो अब यहाँ सबै ल यहाँ हजुरले अब मिडियाहरूले अब यसरी गरिदिँदाखेरि हामी धेरै खुसी लागेको छ हजुर।
प्रशासनलाई खबर गर्नु भएन यहाँहरूले? यस्तो भयो यहाँनिर
प्रशासनलाई खबर गर्दाखेरि भएर आउनु भएन, किन आउनु भएन?
गर्नुभएको खबर?
खै अब मैले पनि अब गरिदिनुहोस् भने अब म त आवाज गरेँ, आवाज परेँ मैले त होइन।
के छ के विषयमा बुझ्नु?
प्रशासनलाई अब 100 गर्दै मैले भने
लगभग यहाँ कति 40-50 घर छ यस्तो भन्ने कुरा भएको थियो। सबै तपाईँको
यस्तो चाहिँ हेर्नुहोस् अब हाम्रो चाहिँ सबैभन्दा यो अब फलामे पुलबाट उमा चाहिँ हाम्रो चाहिँ 50 घर जति नै बसोबासको स्थिति छ।
अहिले सबै डुबानमा है?
अब सबै डुबानमा ल हेरियोस् अब हजुरले नजर लगाइसक्यो अहिले।
ठिकै छ दाइ, हामी अन्त पनि जान्छौँ।
आफ्नो के भन्न चाहनुहुन्छ अरू तपाईँ यो विषयमा?
केही छ दाइ तपाईँले भन्न चाहनुहुन्छ?
यसमा चाहिँ हामीले नेपाल सरकारले क्या हामी अब एउटा गरिबी नेतृत्वलाई केही हेरेर अब हामीले यो चितवनमा मात्रै यस्तो देखाएको थियौँ होइन। चितवनको अब बढ्दै अब कुनै अब यस्तो अब कुनै कुनै ठाउँमा चाहिँ यस्तो डुबान हुन्छ भन्ने थाहा छ।
हजुर
र आज नेपालको मुटुमा सुन्नु न, नेपालको सबभन्दा मुटु हो नि त यो काठमाडौँको यो अब लामबगर अष्टनारायण हलको छेउ होइन, अब यो सबभन्दा अब यो चक्रपथको छेउ, राजधानी अब राजदरबारको छेउ मै आज यस्तो डुबानमा परेर हाम्रो बिजोग हुनुहुन्छ होइन।
हजुर, एकदम एकदम एकदम।
अब नेपाल सरकारले यो चाहिँ जनताको बिजोग पार्न खोजेको हो कि र नेपालमा चाहिँ के भन्थ्यो पहिला पहिला भन्नु होला भनेदेखि कम्युनिस्ट आएपछि चाहिँ जनताले सुख पाउँछ है। नेपालमा जबसम्म
ठिकै छ, पक्कै पनि यो सर तपाईँले भन्न खोज्नु भएको कुरा हामीले लगभग बुझिसकेका छौँ होइन। यो सरकारको कमजोरी हो, यो सरकारले एउटा कुनै व्यवस्थापन गर्न नसक्नाले चाहिँ एकहोरो उतापट्टि चाहिँ एउटा भनौँ न पर्खाल लगाइयो, यतापट्टि कुनै ध्यान दिएन, यतापट्टिको चाहिँ 50 घर भित्र अहिले चाहिँ जलमग्न अवस्थामा छ, यसलाई ध्यान दियोस् भन्ने यहाँको कुरा हो होइन। ठिकै छ दाइ, अन्त पनि हामी जान्छौँ यस विषयमा तपाईँले।
होइन एउटा कुरा फेरि यसमा के छ भन्नु होला भने यो दादागिरी सुन्नुभयो, अब एक ठाउँ अनुसार एक ठाउँ नगर्ने होइन, अब कम्युनिस्ट कम्युनिस्टै जित्यो क्या।
ल भन्नु।
यस्तो भएपछि हामी अब गरिब बस्छ त हामी त एउटा कुरा सुन्नुहोस् है, हामीलाई यो पनि चासो छैन है। हामी आफ्नो बसोबासमा हाम्रो परिवार पढाउनलाई, बच्चाहरू पढाउन लागि होइन, नाता नातिनी पढाउन लागि हामी काठमाडौँ बसोबास गरेर होइन। हामी अब नुवाकोटको सबभन्दा अब नर्जा नचाहिँ भनेको त एउटा काठमाडौँको मुटुै हो फेरि त्यो पनि होइन।
हजुर हजुर
तर हामी एउटा किनभने गरिब नेतृत्वले गर्दा त्यहाँको पढाइको लागि, बच्चाहरूको एउटा पढाइको नेतृत्वको लागि हामी यहाँ बसेका हो होइन।
हजुर।
तर यो भाडा तिरेर बस्दा पनि त्यो भाडा तिरेर त्यो साहुले पनि क्या त्यो जग्गा धनीले पनि हामीलाई सुविधा नदिनु, सुन्नुभयो। आज यस्तो अब डुबान पर्दा ऊ पनि नआउनु, यहाँको प्रतिनिधि नभए त हामी त परदेशी त होइन नि।
एकदम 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 अत्यन्तै दुःखको हो।
हामी कुनै चाहिँ एउटा दुःखित कुरा छ, हामी अब कुनै के अरे त्यो अहिले सुन्नु न त्यो ऊ छ नि भुटानी सन्यासी त होइन नि हामी, सुन्नु त, भुटानी सन्यासी त होइन, तर हामीलाई यहाँको प्रशासनले पनि नहेर्नु किन त?
हजुर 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 एकदम तपाईँहरू
प्रशासन बालाजीको मुटुको ठाउँ होइन, अनि त्यहाँबाट लिएर गएर चाहिँ अब सबभन्दा अब हनुमान ढोका मुटुको ठाउँ हो यो। हामीलाई कुनै उद्धार या मान्छे मरे पनि नहेर्नु कुनै कारण के त यो चाहिँ कारण के हो? यहाँको प्रतिनिधि, यहाँको अध्यक्षज्यू, सदस्यज्यू हुनुहोला होइन, कमरेडहरू अब सबैले जित्नु भएको छ होइन, यी कमरेडहरूलाई नै हामीलाई नहेर्नु चाहिँ के?
पक्कै पनि दर्शक पनि यो अचम्मको विषय पनि हो। यत्रो हुँदा पनि यहाँका कुनै जनप्रतिनिधि अथवा कुनै पनि प्रमुख व्यक्तिहरू, प्रशासनका कुनै पनि अथवा कुनै राजनीतिक दलका कुनै व्यक्तिहरू यो स्थानमा नआइदिनाले यहाँका बासिन्दाहरू, यहाँका चाहिँ कति 50 घर चाहिँ दूरीहरू अहिले जलमग्न अवस्थामा रातिको बेलामा चाहिँ आफ्नो बालबच्चालाई च्यापेर जब सुत्नुपर्ने बेलामा भागाभाग गर्नुपर्ने अवस्था छ। सम्बन्धित निकायको ध्यान नगएको भन्ने उहाँहरूको गुनासो छ। हामी यो गुनासो पक्कै पनि सम्बन्धित स्थानमा गएर बुझ्नेछौँ। हामी तपाईँलाई यिनै विषयवस्तुसँग अरू पनि दृश्यहरू देखाउँछौँ।